अब अहिले वास्तवमा भन्नुपर्दाखेरि संविधानले नै पक्ष प्रतिपक्षको स्थानीय तहमा परिकल्पना गरेन, तथापि मान्छेको सोच हो, हामी पनि मान्छे हौँ। त्यसैले राजनीतिक चिज भनेको चेतना भएपछि राजनीतिक रूपमा हामी प्रेरित हुन्छौँ। हामीलाई अलिअलि असजिलो छ। अहिले हाम्रो केन्द्रमा दुई तिहाई सरकार छ, नेकपाले सञ्चालन गरिरहेको छ।
हजुर
त्यसरी नै प्रदेशमा दुई तिहाईको बहुमतसहितको सरकार नेकपाले सञ्चालन गरिरहेको छ।
हजुर,
तर परिस्थितिले रतुवामाई नगरपालिकामा हामीहरूलाई असजिलो बनायो। त्यसले त्यसको पीडा अहिले हामीले भोगिरहेका छौँ, त्यो असजिलोको। अब अहिले तपाईँ यो अहिले चालु आर्थिक वर्षको बजेटलाई हेर्नुहोस्, प्रत्येक वार्डमा आएका बजेटहरू अरू अन्य वार्डसँग जोडिएर हेरेका आएका बजेटहरू हेर्नुहोस्, पूर्वाग्रही ढङ्गले आएको छ भनेर म भन्छु।
नमस्कार।
नमस्ते,
आज हामी रतुवामाई खबर साप्ताहिकबाट रतुवामाई नगरपालिका वार्ड नम्बर 8 स्थित वडा अध्यक्ष नन्दकुमार चापागाईको कार्यकक्षमा छौँ। हजुरलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र सर्वप्रथम हजुर वडा अध्यक्ष भए पश्चात हामीले यो पहिलोचोटि नै यो कार्यक्रम गर्दैछौँ र हजुर वडा अध्यक्ष हुनुभएकोमा हाम्रो रतुवामाई खबर साप्ताहिकको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब म केही प्रश्नहरू राख्दैछु हजुरमा। तपाईँ वडा अध्यक्ष बन्नुभन्दा पहिले र बनिसकेपछि वाडामा के कस्ता परिवर्तन भए, संक्षिप्तमा केही भनिदिनु होला।
म पहिला पनि सामाजिक राजनीतिक कार्यकर्ता थिएँ। समाजमा चेतना वृद्धि गर्ने सामाजिक अभियानको अभियन्ता नै थिएँ र वडाध्यक्ष भइसकेपछि समाजभित्रका विकृति विसङ्गति र समाजका मुख्य योजनाहरूसँग जोडिएर समस्यालाई पहिलो पहिचान गर्दै प्राथमिक आधारमा योजनाहरू अगाडि बढाइरहेको छौँ र बाटोघाटो, पुल पुलेसा, बिजुली बत्ती आदि पहिलो 8 नम्बर वार्डको आवश्यकता ठहराएर हामी त्यसरी नै अगाडि बढिरहेका छौँ। यस्तै विकासका अभियानहरू चलिरहेका छन्।
तपाईँ वडा अध्यक्ष हुनुभन्दा पहिले वडा अध्यक्ष बन्छु जस्तो लागेको थियो कि थिएन र त्यसमा तपाईँले कतिको कसरत गर्नुपर्यो?
म सामाजिक भूमिकामा आउँदाखेरि भनेर भनेको वडाध्यक्षको निम्ति आएको होइन। म समाजलाई परिवर्तन गर्नुपर्छ, समाजभित्रका विसङ्गतिहरूको विरुद्धमा लाग्नुपर्छ भनेर मेरो जतिखेर चेतना आयो त्यतिखेरदेखि नै म सामाजिक अभियानमा थिएँ र सामाजिक विकृति विसङ्गतिको विरुद्धमा हामी सानैदेखि चेतना आएदेखि नै हामी त्यो अभियानको सारथी बनेर अगाडि बढिरहेका थियौँ। वडाध्यक्ष बन्छु नै भनेर म सामाजिक अभियानमा लागेको थिइनँ, राजनीतिमा लागेको थिइनँ।
देश र जनताको लागि तपाईँले अहोरात्र खटेर काम गर्नुभएको थियो, त्यसैको प्रतिफलस्वरूप तपाईँले वडा अध्यक्ष बन्नुभयो।
हो, मेरो जतिखेर चेतना आयो समाजभित्र हिजो पुरानो संस्कार संस्कृति र हिजो विचारले चाहिँ ग्रसित थियो मेरो समाज, त्यो समाजभित्रको विकृति र विसङ्गतिको विरुद्धमा जुझ्नको लागि हामी सङ्गठित भयौँ। त्यसैले आजको यो अवस्थामा पनि हाम्रो सफल भएको छ नेपाली समाज।
8 नम्बर वार्ड त रतुवामाईकै एउटा सर्वश्रेष्ठ वार्डमा पर्छ। शिक्षाले पनि अलिकति अगाडि रहेको समुदाय पनि 8 नम्बर वार्डमै छ। जस्तै यो जामाभिट्टा बजारलाई केन्द्रबिन्दु बनाएर यो 8 नम्बर वार्ड छ। तपाईँले यहाँ प्राप्त बजेटलाई चाहिँ कुन तरिकाले सदुपयोग अथवा त्यो निकासा गर्दै हुनुहुन्छ?
पहिलो कुरा भनेर भनेको त नगरबाट प्राप्त गर्ने, वडामा प्राप्त गर्ने बजेटै अत्यन्त सानो छ। साँच्चै भन्नुपर्दाखेरि राजनीतिक कुरा नगरौँ तथापि हामी राजनीतिक रूपबाट चाहिँ प्रतिनिधित्व गरिरहेका छौँ। अहिले राजनीतिक रूपमा प्रस्तुत नभए पनि हिजो उम्मेदवार बन्दाखेरि म राजनीतिक विचार आस्थाका आधारबाट म बनेको थिएँ, वामपन्थी उम्मेदवार बनेको थिएँ। त्यसले गर्दाखेरि भनेर भनेको नगरले समानुपातिक रूपमा बजेट विनियोजन गरेको छैन, तर प्राप्त बजेटलाई वार्डभित्रका समस्याको पहिचान गर्दै आवश्यकता आधारमा विद्युत, सडक, कलभर्ट वार्डले गर्न सक्ने कुरामा समानुपातिक जो पहुँच बनेको छैन हिजोदेखि नै समाजको, जुन टोल चाहिँ दलितहरूको छ, जुन टोल समाजको पहुँचदेखि बाहिर रहेको छ, त्यसलाई नै परम प्राथमिकताको आधारबाट हामी अगाडि बढिरहेका छौँ। हिजोको साबीको इटरा गाविस हुँदाखेरिको 6 नम्बर, 7 नम्बर र 9 नम्बर वार्ड छ। यो हाइवेसँग जोडिएर दुईवटा वार्डहरू कुदेका थिए, तथापि 9 नम्बर वार्ड हाइवेसँग जोडिँदैन।
हजुर,
त्यसले गर्दाखेरि बिजुलीको पनि पहुँच थिएन। आज बिजुली सबै ठाउँमा बिजुली बाल्न सक्ने अवस्थामा पुगेको छ सिँचाइको व्यवस्थाको निम्ति पहिलो आधार बनाएर सिँचाइलाई प्राथमिकता दिएर बिजुलीलाई हामीहरूले अगाडि बढायौँ। बिजुली यस्तो वार्ड हो, बिजुलीमा वार्डले प्राप्त गरेको बजेटबाट पहिलो वर्ष नै बिजुलीमा लगानी गर्ने वार्ड पनि 8 नम्बर वार्ड नै हो। र त्यसले गर्दाखेरि भनेको पहुँच नभएका निमुखाहरूकै पक्षमा चाहिँ हामीहरूले विकासका योजनाहरूलाई अगाडि बढाएका छौँ।
हामीले सरस्वती वार्ड यो 10वटा वार्डलाई हेर्दाखेरि प्राय प्राय सडक विद्युतलाई मात्रै केन्द्रित गरेर जुन यो विकास गरेको चाहिँ पाइयो। तपाईँको वार्डमा कुनै त्यस्तो खालको कुनै जुन एउटा शीर्षक छ कि त्यो जुन अरू वार्डभन्दा अलिकति फरक खालको कुनै शीर्षकमा तपाईँले कुनै खर्च गर्नुभएको छ?
हामीले सामाजिक चेतना बढाउनको निम्ति हामीले विभिन्न कार्यक्रम राखेका छौँ। युवासँग जोडिएर, दलित समुदायका मान्छेहरूसँग जोडिएर जो समाजमा विपन्न छ ती विपन्नहरूलाई माथि उकास्ने कुरामा हामीले तालिम गोष्ठीलाई अगाडि बढाएका छौँ। जस्तो दलित समुदायका महिलाहरूलाई मात्रै 12 जनालाई हामीहरूले तालिम दियौँ। युवाहरूलाई पनि हामीले तालिम दियौँ। कृषिमा मात्रै आधारित रहेर अर्ग्यानिक खेती सम्बन्धी 30-35 जना अगुवा कृषकहरूलाई छनौट गरेर हामीले कृषिलाई पनि त्यसरी नै बढुवा गरेका छौँ। र अरू वार्डको भन्दाखेरि विशेष कार्यक्रम।
अब अलिकति राजनीतिक तर्फबाटै तपाईँलाई म एउटा क्वेसन गरिरहेको छु। तपाईँहरू अब यो 8 नम्बर, 6 नम्बर र 10 नम्बर चाहिँ नेकपाबाट गएको एउटा उसबाट आएको भन्ने नै छ तपाईँहरूलाई। र हाम्रो अब यो नगरपालिकाको प्रमुख चाहिँ काङ्ग्रेसबाट आउनुभएको छ, त्यो कुरा यो सबैलाई थाहा छ। त्यसमा तपाईँहरूलाई कतिको अप्ठ्यारो र सजिलो भएको छ?
अब अहिले वास्तवमा भन्नुपर्दाखेरि संविधानले नै पक्ष प्रतिपक्षको स्थानीय तहमा परिकल्पना गरेन, तथापि मान्छेको सोच हो, हामी पनि मान्छे हौँ। त्यसैले राजनीतिक चिज भनेको चेतना भएपछि राजनीतिक रूपमा हामी प्रेरित हुन्छौँ। हामीलाई अलिअलि असजिलो छ। अहिले हाम्रो केन्द्रमा दुई तिहाई सरकार छ, नेकपाले सञ्चालन गरिरहेको छ।
हजुर
त्यसरी नै प्रदेशमा दुई तिहाईको बहुमतसहितको सरकार नेकपाले सञ्चालन गरिरहेको छ।
हजुर,
तर परिस्थितिले रतुवामाई नगरपालिकामा हामीहरूलाई असजिलो बनायो। त्यसले त्यसको पीडा अहिले हामीले भोगिरहेका छौँ, त्यो असजिलोको। अब अहिले तपाईँ यो अहिले चालु आर्थिक वर्षको बजेटलाई हेर्नुहोस्, प्रत्येक वार्डमा आएका बजेटहरू अरू अन्य वार्डसँग जोडिएर हेरेका आएका बजेटहरू हेर्नुहोस्, पूर्वाग्रही ढङ्गले आएको छ भनेर म भन्न सक्छु।
समानान्तर तरिकाले आएको छैन
समानुपातिक तरिकाले प्रत्येक वार्डमा 55 लाख रुपियाँ पैसा विनियोजन गरिएको छ। तर नगरबाट योजना थप्ने कुरामा असमानता छ।
अरू वार्डमा समानता छ।
तर हामीले त्यो असमानतालाई केन्द्रीय सरकार प्रदेश सरकारसँग हार गुहार गरेर योजनाहरू अगाडि बढाएर परिपूर्ति गरेका छौँ र आवश्यकताका हिसाबले अरूभन्दाखेरि बजेट विनियोजन गर्ने कुरामा प्रदेश केन्द्र सरकारसँग समन्वय गरेर अरू वार्डभन्दा पनि हामी अगाडि छौँ। 8 नम्बर वार्ड अगाडि छ। जस्तो म तपाईँलाई भन्छु, सामुदायिक भवन प्रधानमन्त्री तराई मधेस समृद्ध अभियान कार्यक्रम अन्तर्गत अहिले सामुदायिक भवन निर्माण भइरहेको छ। भौतिक पूर्वाधार मन्त्रालयबाट झुनामारी, सुवेदी चोक, उल्लुगुट्टु लगायत दामरेटामा आएर जोडिने बाटो कालोपत्रेको एउटा योजना बनेको छ। 17 करोड 30 लाखको चाहिँ टेन्डर प्रक्रियामा अगाडि बढिसकेको छ। त्यसरी नै अहिले भौतिक पूर्वाधार मन्त्रालयले इटहरा, राधाकृष्ण टोल खुकुटोला हुँदै दामराबिटा जोड्ने बाटोलाई स्तर उन्नत गर्नको निम्ति 30 लाख रुपियाँ त्यहाँ पनि विनियोजित भएको छ। त्यसले गर्दाखेरि भनेर भनेको हामीहरूलाई नगरबाट अप्ठ्यारो र पूर्वाग्रह ढङ्गले अलिकति थोर बजेट ल्याए पनि हामीले प्रदेश सरकार केन्द्र सरकारसँग समन्वय गरेर त्यसको परिपूर्ति गरिरहेका छौँ।
रतुवामाई नगरपालिकामा यो एमालेको जुन भनौँ न यो नेकपाको ऊ छैन, जुन यो कार्यपालिकामा बहुमत छैन।
बहुमत छैन। म अघि नै भने मैले संविधानले बहुमत र अल्पमतको परिकल्पना गरेन। वामपन्थीहरूको नगरसभामा 25 जना छ, नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर 27 जना छ।
25जना,
यही स्थितिमा छौँ हामी, उस्तै उस्तै छ।
दुईजनाको तलमाथि छ। अब अलिकति खेलकुद सम्बन्धी एउटा प्रसङ्ग, यो भर्खरै सम्पन्न मेयर कप सम्बन्धी हजुरलाई जोड्न चाहेँ। यो मेयर कप सम्पन्न भयो, त्यसमा तपाईँको धारणा के छ, व्यक्तिगत धारणा?
पहिलो कुरा त रतुवामाई नगरपालिकाले पहिलो वर्ष छोडेर यो दोस्रो वर्षदेखि प्रथम नगर कप फुटबल आयोजना गरियो, त्यो सम्पन्न गरियो। सबभन्दा ठुलो कुरो भनेको त्यो सम्पन्न गर्नु थियो। त्यो हाम्रो पनि रतुवामाई नगरसँग जोडिएको इज्जतको कुरा थियो, हामीले सम्पन्न गऱ्यौँ र सम्पन्न गर्दाखेरि हामीलाई केही केही प्रावधानहरू पनि थिए। पहिलो वर्ष थियो, हाम्रो अनुभवको कमी थियो, ती सबै अनुभवका कमीहरूलाई पनि व्यवस्थापन गर्दै नगर सम्पन्न गर्नु नै सबभन्दा ठुलो कुरा हो। यसमा नगरले जुन भूमिका निर्वाह गर्यो त्यसप्रति चाहिँ म सन्तुष्टि छु। एउटा सन्तुष्टि गर्ने ठाउँ चाहिँ त्यो चाहिँ हो।
विवादका बीच सकियो भन्दा अहिले त्यो मिडियामा त्यो कुरा आइरहेछ, त्यसमा तपाईँको के छ कुरो? जस्तै यो 6 नम्बरको कुरो चाहिँ आइरहेछ नि।
आधिकारिक विवाद होइन, खेलाडी छनौट गर्ने प्रक्रियामा केही केही बुझबुझारात भएन। 6 नम्बर वार्ड र 10 नम्बर वार्डको 6 नम्बरबाट खेल्ने एकजना खेलाडी भाइको दोहोरो
हजुर, दर्ता
जन्मदर्ता भएको कुरा आयो र 6 नम्बर वार्डबाट पनि जन्मदर्ता भएको र बाहिरबाट पनि भएको भन्ने सम्म कुरा आयो। कानुनले दुई ठाउँबाट जन्मदर्ता गर्न दिँदैन, तथापि एउटा खेलकुद हो र उसको स्थायी बसोबास यहीँ देखिसकिसकेपछि वार्डले सिफारिस गरेर आयो।
दिँदैन।
वार्डले सिफारिस गरेर आएको कुरालाई आधिकारिक मान्नुपर्छ र यसमा केही केही 10 नम्बर वार्डको खेलाडी साथीहरूले विमति जनाउनु भयो। विमति जनाउँदा जनाउँदै पनि कानुनी रूपमा अगाडि टेकेर हामी अगाडि बढ्यौँ र विवाद पनि अहिले सुल्झिसकेको छ। अलिकति गुनासो रह्यो, विवादभन्दा पनि गुनासो रह्यो। त्यो गुनासो पनि आगामी दिनमा हुन नदिनको निम्ति हाम्रो प्रयत्न रहनेछ।
र तपाईँका 10वटा वार्ड मध्ये 10वटा वार्ड अध्यक्षमध्ये सबैभन्दा बढी सन्तुष्ट र अरू यो जनतालाई प्रलोभन पार्न सक्ने वार्ड अध्यक्ष भनेर नन्दकुमार चापागाईलाई लिन सकिन्छ भन्ने कुरो यो जनमानसमा आइरहेछ।
त्यो चाहिँ मूल्याङ्कन जनताले गर्ने हो, म आफैले भन्ने कुरा होइन।
अब हामीले प्रत्येक वार्डमा हिँड्दा
तपाईँहरू मिडियाकर्मी, तपाईँहरूले एकपल्ट जनताको बिचमा गएर यो क्वेसन गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
त होइन, त्यो चाहिँ जुन हामीले पाएर चाहिँ तपाईँसँग त्यस्तो जादु के छ त भनेर चाहिँ त्यसको जुन एउटा रहस्य चाहिँ खोज्न हामी उ गरिरहेको छौँ।
होइन, म हिजो
तपाईँसँग चाहिँ किन पक्कै यो सम्पूर्ण जनता चाहिँ सन्तुष्टि भए, जबकि भोलि हिजोको दिनमा तपाईँलाई भोट नदिने जनता पनि आज तपाईँसँग एकदमै सन्तुष्ट भएको छन्।
यसो मेरो कुरा के हो भनेदेखि हामी हिजो राजनीतिक रूपमा लाग्यौँ, सामाजिक अभियानमा लाग्यौँ, तर आज पनि राजनीतिक रूपमा हामी काम गरिरहँदाखेरि, जनताको प्रतिनिधित्व भएर काम गरिरहँदाखेरि तेरो मेरो भन्ने कुरा भएन। म वडाध्यक्ष निर्वाचित भइसकेपछि कसैले कसैप्रति विवाद गर्यो भन्ने कुराको गुनासो अहिले मेरो कानमा परेको छैन। त्यसले गर्दाखेरि भनेको हिजो हामी सामाजिक अभियानमा थियौँ र जनताले के विश्वास गर्यो भने हिजोदेखि नै यो सामाजिक अभियानमा छ। यतिको मान्छेलाई वार्डको नेतृत्व दिँदाखेरि विश्वास गर्दाखेरि हाम्रो वार्डमा केही गर्न सक्छ कि भन्ने हिजो विश्वास थियो। त्यो विश्वासलाई टिकाउन म सफल भएको चाहिँ त्यति मात्रै हो, अरू कुरा अरू बाँकी केही पनि छैन।
र तपाईँ नगरपालिकाले के चाहिँ गरिदिएदेखि हुन्थ्यो जस्तो तपाईँलाई लागिरहेछ? नगरपालिकाले
रतमाई नगरपालिकाले नगरमा आएको योजनालाई 10वटै वार्डमा समानुपातिक रूपमा चाहिँ बजेट विनियोजन गरेर जनतालाई मोबिलाइज गर्ने हो भनेदेखि आजको रतमाई नगरपालिका होइन, योभन्दा धेरै अगाडि भइसकेको हुने थियो। पहिलो नगरसभामा पनि हामीले त्यही भन्यौँ। दोस्रो नगरसभामा म आफै हो विमति राखेर हामी यो नगरसभा बहिष्कार गर्छौँ भनेर निस्किने मान्छे मेरै नेतृत्वमा निस्केको। त्यसले गर्दाखेरि भनेर भनेको समानुपातिक रतमाई नगरपालिकामा भएको बजेटलाई समानुपातिकमा 10वटा वार्डमा चाहिँ दिने हो भनेदेखि आजको नगरपालिका योभन्दा अगाडि हुने थियो, त्यसो गर्दैदेखि राम्रो हुने थियो भन्ने हाम्रो कामना हो। तर आजको मितिसम्म हेर्दाखेरि भनेको त्यो लक्षण प्राप्त गर्न सकिरहेका छैन, हामीले विश्वास गर्न सकिरहेका छैनौँ।
तपाईँले आफ्नो कार्यकाल सम्हालेको लगभग 2 वर्ष हुन लाग्यो र अब जस्तै हिजो पनि नभएका र आज पनि नभएका केही जुन यो कामहरू छन् यहाँनिर, जस्तै यो तपाईँले पनि केही गर्न नसकेका काम, ओहो आज पनि मैले यो काम गर्न सकिनँ भन्ने त्यो केही त होला नि त जुन यो मनमा हो।
छ। मैले गर्न नसकेको कुराहरू जनतालाई हामीहरूले राहत दिन्छौँ, जनताको बिचमा हामी जान्छौँ भनेर हिजो हामीले कसम खाएर जनताले विश्वास गर्नुभयो। तथापि बजेटको दायराभित्र रहेर काम गर्नुपर्दाखेरि हामीलाई अलिकति असजिलो छ र नगरपालिकाबाट वाडामा विनियोजन हुने रकम सशर्त छ, भौतिक पूर्वाधारसँग मात्रै जोडिएर छ। युवा परिचालन गर्नको निम्ति बजेट छुट्टिएदेखि दलित समुदायका व्यक्तिहरूको उत्थानको निम्ति थोरै भए पनि पैसा छुट्टिएदेखि महिलाहरूको सशक्तिकरणमा पैसा छुट्याइदिन सकेदेखि वार्डले परिचालन गर्न पाएदेखि योभन्दा अगाडि रतमाई नगरपालिकाका आर्टको चेतनालाई अगाडि बढाउन सकिन्थ्यो भन्ने लाग्थ्यो। तर त्यो काम गर्न नसकेको कुरामा चाहिँ मलाई आफूलाई अलिकति थोरै गुनासो छ।
अब लगभग 3 वर्षपछि तपाईँको कार्यकाल सकिँदैछ, त्यस पछाडि तपाईँको बाटो
सकिँदैछ। त्यो त जनताले, कार्यकर्ताले, पार्टी नेतृत्वले भोलि जस्तो भूमिका दिन्छ म त्यही ढङ्गले अगाडि बढ्ने। मैले खोजेर होइन, जनताले र कार्यकर्ता र नेतृत्वले मेरो मूल्याङ्कन कसरी गर्नुहुन्छ त्यही अनुसार म अगाडि बढ्नेछु।
जनताहरू तपाईँप्रति कतिको सन्तुष्ट भयो जस्तो लाग्छ तपाईँलाई?
पूर्णतः कोहीप्रति कोही हुन सकिँदैन, तथापि सीमित स्रोत र साधनभित्रको परिधिभित्र रहेर मैले जुन तरिकाले अगाडि बढाइरहेको छु विकास निर्माणलाई यहाँका जनतासँग जोडिएर र प्रत्यक्ष रूपमा मैसँग हुँदाखेरि भनेको तैँले यसो गर्न सकिनस् उसो गर्न सकिनस् भनेर भन्नुभएको छैन र सन्तुष्टि नै हुन्छ भन्ने मैले विश्वास गरेको छु र उहाँले पनि विश्वास गर्नुभएको छ भन्ने लाग्छ मलाई।
र हिजो तपाईँसँग उठ्नुभएको प्रतिद्वन्द्वी जो नेपाली काङ्ग्रेसका हुनुहुन्थ्यो, उहाँले पनि तपाईँ यो वार्ड अध्यक्ष भइसकेपछि तपाईँलाई केही गर्नुपर्छ भनेर जुन एउटा यो सल्लाह सुझाव केही दिनको लागि आउनुभएको छ कि छैन?
उहाँसँग मेरो छिमेकीको नाता पनि छ। छिमेकीको नाता मात्रै होइन, मेरो उमेरको हिसाबले मेरो बुवा हो। म भेट्दाखेरि उहाँलाई सम्मान गर्छु, तर राजनीतिमा दुई दल बिचमा भइसकिसकेपछि प्रतिस्पर्धा भयो, तर उहाँसँग मेरो प्रतिस्पर्धा नहोस् भन्ने मेरो कामना थियो। उहाँलाई मैले उम्मेदवार, मेरो अगाडि नै उम्मेदवार बनिसकेको थियो र उहाँलाई मैले अनुरोध पनि गरेँ, काका मेरो उम्मेदवार पार्टीले घोषणा गरिसक्यो, तपाईँको पनि चर्चामा छ, के छ है कुरा भनेर मैले उहाँलाई अनुरोध गरेँ। मेरो त्यस्तो केही छैन भनेर भन्नुभएको थियो, तर पछाडि प्रतिस्पर्धीको रूपमा उहाँलाई पार्टीले अगाडि सारेछ। उहाँले भन्नुभयो मलाई, नानी मलाई पनि पार्टीले उम्मेदवार बनायो, त्यसो भन्दै हार्दिकताको रूपमा प्रतिस्पर्धामा जाउँ मैले भनेर भने। आज पनि उहाँसँग मेरो हार्दिकता छ, सरसल्लाह एकदम राम्रो सम्बन्ध छ, त्यस्तो छैन।
सम्बन्ध राम्रै छ, तैँले जितिस् मैले हारेँ भन्ने त्यस्तो सम्बन्ध छैन
उहाँलाई म आवश्यकता महसुस हुँदाखेरि उहाँसँग पनि म कतिपय विषयमा सल्लाह लिएरै अगाडि बढ्छु र उहाँले पनि त्यस्तो विरुद्धमा लागेको जस्तो मलाई लाग्दैन र उहाँसँग मेरो राम्रै हार्दिकताको सम्बन्ध आजको मितिसम्म रहेको छ।
सल्लाह। र अन्त्यमा रत्तमाई वार्ड नम्बर 8 का जनताले तपाईँबाट अझै ठुलो अपेक्षा केही न केही गरेका छन्
गरेको छ।
र अझै धेरै नै अपेक्षा गरेका छन्। र म यी कार्य चाहिँ मेरो अवधि जुन यो कार्यक्षेत्र यो 3 वर्षभित्रमा अबको 3 वर्षमा म पुरा गर्छु भनेर तपाईँले केही भन्न सक्नुहुन्छ?
सक्छु। नम्बर 1, रतमे नगरपालिका 8 नम्बर वार्डमा बिजुलीको समस्या उन्मूलन हुन्छ, नम्बर 1।
बिजुली।
नम्बर 2, ग्राभल नपुगेको बाटो हुँदैन। कोही मान्छे विद्यालय आउँदाखेरि भाटाबाट तरेर आउनुपर्ने हुँदैन। तथापि मैले यसो भनिरहँदाखेरि राष्ट्रिय योजनासँग जोडिएर 8 नम्बर वार्डमा एउटा कजला कट्नु खोला छ, त्यो राष्ट्रिय योजनासँग जोडिएर मात्रै सम्भव छ। त्यहाँ भाटाको पुलहरू हुन्छ, त्यो पनि उन्मूलन गर्छस् भनेर क्वेसन हुनसक्छ। तर त्यो राष्ट्रिय योजनासँग जोडिए बाहेकका ग्रामीण सडकहरूसँग भएका चिजहरूमा कुनै पनि ठाउँमा पुल पेलासारो नभएर विद्यालय आवाजावत गर्ने दिनहरू यो 3 वर्षभित्रमा हट्छन् र प्रयत्नको हिसाबले राष्ट्रिय योजनामा पनि दुईटा पुलहरू पेश गरिसकेका छौँ। एउटा कट्नुदेखि उत्तरपट्टि मिलनचोक जाने बाटामा अहिले भाटे पुल भनेर जसलाई नामाकरण गरिसकिएको छ, त्यसलाई सर्वेको कार्यक्रम सकिसकेको छ। अर्को डम्रेबजारदेखि पूर्व भुलकटुवा जाने बाटामा कजला खोलामा त्यो योजना अस्ति 2 महिना मात्रै माघको 3-4 गतेतिर म काठमाडौँ गएर राष्ट्रिय योजनामा त्यो योजना समावेश गरेर आइराखेको छु। त्यसको अब यो आगामी वर्षमा त्यसको सर्वे हुँदैछ। अर्को भौतिक पूर्वाधार हाम्रो प्रदेशसँग जोडिएर दुईटा पुलहरू, एउटा इटरा सुवेदी चोकदेखि पूर्व जाने जुनामारी जाने कट्नु होलीमा कलभर्ट, अर्को 5 नम्बर र 8 नम्बरको सिमानामा उल्लुगुट्टु कोइलीडाँगी सडकमा पर्ने कलभर्ट, यो दुईटाको सर्वे पनि सकिसकेको छ। र यो मेरो 3 वर्ष कार्यकालभित्र यी दुईटा पुलहरू चाहिँ हामी प्रदेश सरकारसँग जोडिएर अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ र मलाई विश्वास छ अहिले 17 करोडको बाटोको योजना त आयो भनेदेखि 2-4 करोडको त्यो कलभर्ट आउँछ भन्ने म विश्वस्त छु। र म यी जनताको बिचमा फेरि मैले पनि प्रतिबद्धता गरेँ, विद्यालय जाँदाखेरि नानीहरूले गाडीमा चढेर, घरैबाट गाडीमा चढेर पनि आउन सक्ने बाटाहरू बन्नेछन्, साइकल चढेर विद्यालय आउन सक्नेछन् र भाटाका पुल कलभर्टहरू अब हुने छैनन् र पक्की कलभर्टहरूबाटै विद्यालय, बजार, स्वास्थ्य चौकी आउन सक्ने छन् भन्ने म कुरामा विश्वस्त छु र म विश्वास दिलाउन चाहन्छु।
र अन्त्यमा तपाईँले आफ्नो वार्डको जनताहरूलाई केही भनाइराखिदिनु हुनको लागि अनुरोध गर्दछु।
म मेरो वार्डवासी रत्नमाई नगरपालिका 8 नम्बरवासी सबै समुदाय जनताहरूमा यो विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूले जुन विश्वासका साथ मलाई प्रतिनिधित्व बनाउनु भएको छ त्यो विश्वासमा अलिकति पनि तुषारापात हुन दिन्न र तपाईँहरूले जुन विश्वासका साथ मलाई प्रतिनिधित्व गराउनु भएको छ त्यो प्रतिनिधित्व मैले बेकार गराइछौँ भन्ने कुराको अन्त्य हुनेछ। तपाईँहरूको सुझाव र सल्लाहअनुसार नै आजका मितिसम्म योजनाहरू सञ्चालन गरिरहेको छु र भोलिको दिनमा पनि तपाईँहरूको आवश्यकताका आधारमा जुन जुन योजनाहरू तपाईँहरूले दिनुहुन्छ तिनै योजनाहरूलाई टेकेर म अगाडि बढ्नेछु। र यो अब म तपाईँहरूको पत्रिका मार्फत वाडावासीहरूमा भर्खरै सुरुवात भएको हो नयाँ वर्ष 2076 को शुभकामना र तपाईँहरूको पत्रिकाको पनि उज्जवल भविष्यको कामना सहित आफ्ना भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।